साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। झुकिएर आएछ भने त्यो बल बालेनकै खुट्टामा पास गर्नेछु, रवि लामिछाने। बा एक युद्धको पहिलो पोस्टर सार्वजनिक, बाको भूमिकामा दिव्य देव। पहिलो हाफमै टुनिसिया विरुद्ध जापानलाई 2-0 को अग्रता। उदयपुरबाट लागु औषधसहित 3 जना पक्राउ। सुधार गृह पठाउने तयार गरिएका युवकको हतियार प्रहारबाट 3 जना घाइते। फ्रान्समा गर्मीको कहर, बालबालिकालाई खेल्दा सावधानी अपनाउन सुझाव, सेनालाई पनि मौसमजन्य सावधानीका लागि चेतावनी। पाकिस्तानी मध्यस्थकर्ताहरूसँगको भेटमा नेतन्याहु सम्बन्धी प्रश्नमा भान्स मौन। अमेरिका इरान वार्ताका लागि पाकिस्तानी प्रधानमन्त्री र सेना प्रमुख स्विजरल्यान्डमा। इरान अमेरिका वार्तामा लेबनान द्वन्द्व मुख्य एजेन्डा। स्ट्रेट अफ हर्मुज प्रयोग गर्न अझै डराइरहनेछन् जहाज कम्पनी। गाजा सहरमा इजरायली हवाई आक्रमण, 2 बालिकासहित 5 जनाको मृत्यु। इजिप्टमा 5000 वर्ष पुराना अद्वितीय वस्तुकालका 2 चिहान फेला। चर्कियो ट्रम्प र इटलीको प्रधानमन्त्रीको सामाजिक सञ्जालमा भिडन्त, के हो जी-7 को तस्बिर प्रकरण। उत्तरी थाइल्यान्डमा रेलवे सुरुङ निर्माणका क्रममा दुर्घटना, 2को मृत्यु। जेलेन्स्की फिर्ता गरे पोल्यान्डको सर्वोच्च राष्ट्रिय सम्मान। अब बाँकी पूरा समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.घरैमा.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले पार्टीको महाधिवेशन उद्घाटन समारोहमा सम्बोधन गर्दै बालेन शाहसँग भएको सहमति अक्षरशः पालना गर्ने बताएका छन्। उनले सरकार सञ्चालन र राजनीतिक सहकार्यमा रास्वपाले पहिले समर्थनको भूमिका निर्वाह गरिसकेको उल्लेख गर्दै बालेनलाई अघि बढ्न प्रोत्साहित गरेका छन्। चलचित्र बा एक योद्धाको पहिलो पोस्टर सार्वजनिक गरिएको छ। पोस्टर मार्फत चलचित्रका मुख्य पात्रहरूको परिचय खुलाइएको छ, जहाँ बाको भूमिका दिव्य देव र छोरीको भूमिकामा सुहाना थापा देखिएका छन्। पोस्टरले पारिवारिक सङ्घर्ष, वैदेशिक रोजगारी तथा मध्यमवर्गीय परिवारको पीडा झल्काएको छ। यो चलचित्र भदौ 19 गते प्रदर्शनमा आउने तयारीमा छ। फिफा वर्ल्ड कप 2026 अन्तर्गत जारी खेलमा जापानले टुनेसिया विरुद्ध पहिलो हाफमै 2-0 को अग्रता बनाएको छ। स्टेडियो मोन्टेरीमा भइरहेको समूह एफको खेलमा जापानको डाइची कामाडाले चौथो मिनेटमै पहिलो गोल गरे भने आयसु उएदाले 31औं मिनेटमा शानदार गोल थप्दै टोलीलाई बलियो अवस्थामा पुर्याए। उदयपुर डिस्ट्रिक्ट पुलिस अफिसले जिल्लाका विभिन्न स्थानबाट लागु औषधसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कृष्ण तामाङ, जलकुमार राई र नेत्रमान राई रहेका छन्। प्रहरीका अनुसार उनीहरूको साथबाट लागु औषध, नगद र एउटा अटो बरामद गरिएको छ। हाल उनीहरूलाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको छ। विराटनगरमा सुधार गृह पठाउने तयारी भइरहेका 29 वर्षीय रुबिन कार्कीले धारिलो हतियार प्रहार गर्दा 3 जना घाइते भएका छन्। प्रहरीका अनुसार उनीलाई काठमाडौँस्थित सुधार गृह पठाउने तयारी भइरहेका बेला उनले कोठाभित्र आत्महत्याको प्रयास गरेका थिए। सम्झाइबुझाइ गर्ने क्रममा उनले अचानक हतियार निकालेर आक्रमण गरेका थिए। घाइतेहरूको उपचार भइरहेको छ र घटनाबारे थप अनुसन्धान जारी छ।
फ्रान्सले युरोपका विभिन्न भागमा बढिरहेको अत्याधिक गर्मीको सामना गर्न आपतकालीन सेवा र सेनालाई डढेलोको जोखिमबारे चेतावनी जारी गरेको छ। देशको करिब एक तिहाई क्षेत्रमा तापक्रम 40 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। सरकारले सार्वजनिक स्थलमा रक्सी सेवनमा प्रतिबन्ध लगाएको छ, केही खुल्ला खेलकुद कार्यक्रम रद्द गरेको छ र आइफेल टावर लगायतका स्थानमा चिसो फोहोरा जडान गरेको छ। जेडी भेन्सले स्विजरल्यान्डमा पाकिस्तानी मध्यस्थकर्ता टोलीसँग भेट गरेका छन्। इरानी अधिकारीहरूसँग हुने वार्ता अघि भएको यस भेटमा उनले पाकिस्तानी प्रतिनिधिमण्डलको भूमिकाको प्रशंसा गरे, तर पत्रकारहरूले बेन्जामिन नेतन्याहुबारे सोधेको प्रश्नमा उनले प्रतिक्रिया दिन अस्वीकार गरे। यो भेट अमेरिका-इरान वार्ताको तयारीका रूपमा हेरिएको छ। शेहबाज शरीफ र सैयद असीम मुनिर अमेरिका-इरान समझदारी पत्र कार्यान्वयनसम्बन्धी उच्चस्तरीय वार्तामा सहभागी हुन स्विजरल्यान्ड पुगेका छन्। बर्गेनस्टक रिसोर्टमा भइरहेको वार्तामा पाकिस्तानी प्रतिनिधिमण्डलले अमेरिकी, इरानी तथा कतारी टोलीसँग छुट्टाछुट्टै भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। यो समझदारी पत्रको कार्यान्वयनलाई अघि बढाउने उद्देश्यले केन्द्रित छ। इरानले लेबनानमा इजरायली र हेजबोलाबीच जारी द्वन्द्वलाई स्विजरल्यान्डमा अमेरिकासँग हुने वार्ताको मुख्य विषय बनाउने जनाएको छ। इरानका विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले इजरायलले लेबनानसम्बन्धी प्रतिबद्धता उल्लङ्घन गरिरहेको आरोप लगाएका छन्। साथै इरानका रोक्का गरिएका सम्पत्ति फुकुवा र तेल बिक्रीसम्बन्धी अनुमति विषयमा पनि छलफल हुने बताइएको छ। युनाइटेड स्टेट्स र इरानबीच भएको अस्थायी सहमतिपछि पनि स्ट्रेट अफ हर्मुजको अवस्था अझै अनिश्चित बनेको छ। समुद्री क्षेत्रमा बारुदी सुरुङ रहेको आशंका र इरानको सैन्य चेतावनीका कारण अन्तर्राष्ट्रिय जहाज कम्पनीहरू उक्त मार्ग प्रयोग गर्न डराइरहेका छन्। यद्यपि केही तेल ट्याङ्कर र मालवाहक जहाजहरू वैकल्पिक मार्ग प्रयोग गर्दै आवतजावत गरिरहेका छन्।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।